थिएँ, म कतै लागेँ। अनि रिजालजी, निमानन्द रिजालजी फेरि उहाँ पनि अलि आत्तिनुभयो र हिँड्नुभयो, म किन्न जान्छु बुझ्छु भनेर। र त्यो दिन, यो आजको दिन सम्भवतः पञ्चायतको अन्तिमको लागि, तत्कालीन व्यवस्थाको अन्तिमको लागि र यो देशलाई समृद्ध बनाउन, यो देशलाई सबै खाले अन्याय अत्याचारको विरुद्ध लड्न जुझ्नको लागि एउटा दिनको रूपमा मैले सम्झन्छु, लिन्छु। र उहाँ टङ्कजीको जुन विषयमा धेरै साथीहरूले कुरा उठाउनुभयो, खास गरिकन कविताको सिलसिलामा लेकालीले जुन भन्नुभएको छ, यहाँ धेरै प्रबुद्ध हजुरहरू हुनुहुन्छ, ती शब्दहरू हामी बिर्फिङै गरेर धेरै छलफल बहस नै गर्न पर्ने शब्दहरू प्रयोग गर्नुभएको छ। त्यसलाई हामीले कार्यान्वयनमा लगाउँ र ती विषयहरूलाई चाहिँ के अरे हामी सबैले सम्झ्यौँ भने काफी हुन्छ भन्ने मलाई लाग्छ। उहाँ चाहिँ शहीद हुनुभयो। हाम्रो कमल भुसालजी नगर प्रमुखले भन्नुभयो, उहाँ मरेर लाने केही होइन, उहाँलाई सहयोग गर्नुपर्छ उहाँको परिवारलाई भन्नुभयो। मलाई लाग्छ त्यसमा हामी पनि, हाम्रो पार्टी पनि कमजोर भएको महसुस गरेका छौँ र लएर मरेर लाने होइन भन्ने होइन, टङ्कजीले मरेर आफ्नो सम्पत्ति पनि लानुभएछ कि जस्तो लाग्छ उहाँको स्थिति देख्दा। र उहाँलाई सहयोग गर्ने कुराहरू हामीले यो प्रत्येक वर्ष यहाँ कार्यक्रम हुन्छ, साथीहरू बोल्नुहुन्छ, हामी पनि बोल्छौँ, तर व्यवहारमा गर्न सकिरहेको छैनौँ। उहाँले पटकै पटक गुनासो गर्नुहुन्छ, हामी गुनासोलाई पुरा गर्न सकेनौँ। यसमा हामी अत्यन्तै दुखी छौँ। र अहिले जुन सरहरूको सबै अब बुद्धिजीवीहरूको जुन भूमि मतलब यो जुन अक्षय कोष राख्ने र उहाँलाई पनि सहयोग गर्ने जुन कुरा आछ, यो महत्त्वपूर्ण छ। यसलाई अगाडि बढाउनको लागि र म पनि र हाम्रो पार्टी पनि यसमा लाग्नेछ र सहयोग गर्नेछौँ र अगाडि बढाउँ भन्ने कुरामा भाषामा मात्रै होइन व्यवहारमा जाउँ भन्ने विषयमा विशेष गरी ध्यान दिनको लागि मैले आग्रह गरेँ। र अर्को कुरा शहीदको विश्लेषण, शहीद कसलाई भन्ने भन्ने बारेमा यहाँ कमल भुसालजीले, हाम्रो लेकालीजीले जुन व्यक्त गर्नुभएको छ, मलाई त्यसलाई फेरि दोहोऱ्याउन आवश्यक ठान्दिनँ। र ती शहीदहरू भन्न पनि शर्म छ, चोर्न जाने पनि शहीद, राष्ट्र राष्ट्रियता र जनताको पक्षमा निर्भीकता साथ निस्वार्थी भावनाले लड्ने पनि शहीद। यसको विश्लेषण कहिले हो गर्ने, कसले हो गर्ने र कसरी हो गर्ने भन्ने विषयमा पनि सोचौँ। यही अर्घाखाँचीमा सरस्वता भुसालको यो हालत छ। यही अर्घाखाँचीमा बेनीमा द्वन्द्वको बेलामा बेनीमा मेरी श्रीमती मरी मरेर मरी भनेर 7-8 लाख रुपियाँ दाम जिउँदी श्रीमतीलाई अहिले पनि छिन् पर उनी जिउँदै हुनुहुन्छ उहाँ बहिनी, उहाँ मरी भनेर शहीदको नाममा पैसा खाने पनि हामी अर्घाखाँचीमा छौँ। यस्तो अवस्था हामीमा छ। त्यसो भएको हुनाले यसलाई सचेत रूपमा अनि राष्ट्र राष्ट्रियताको पक्षमा, जनताको पक्षमा सोच्ने, धारणा बनाउने मात्रै होइन, कुरा गर्ने मात्रै होइन, व्यवहारमा उत्रने खाले किसिमको भूमिका निर्वाह गर्नको लागि मैले सबै आदरणीय सरहरू, आदरणीय उपस्थित महानुभावहरूलाई अनुरोध गरेँ। र यो हामीले शहीदलाई सम्झना मात्रै होइन, यो के अरे यो कर्मकाण्ड जस्तो भयो भन्नुभएको थियो साथीले, कर्मकाण्डको रूपमा होइन, यसलाई अगाडि बढाउने र अर्घाखाँचीमा टङ्क लगायतका अरू जति शहीदहरू हुनुहुन्छ उहाँ सबै शहीदहरूलाई सम्मान गर्ने र गलत मान्छेहरूलाई शहीद बनाउने कुराको विरोध पनि गर्ने र त्यसलाई पछाडि मतलब त्यसलाई अगाडि नल्याउने कुरामा लागौँ र यो वास्तवमा राष्ट्रको राष्ट्रियताको पक्षमा हुनेछ भन्ने आशा विश्वास लिएको छु। र अर्को विषय मलाई खुसी लाग्यो, हिजो एकजना साथीले भन्नुभयो अरू सङ्गठनका साथी सरहरू पनि यसमा सँगै मतलब यो शहीद टङ्क भुसालको समारोहमा चाहिँ के अरे सामेल हुने, सँगै कार्यक्रम गर्ने भन्ने कुरा राख्नु भएको छ भन्ने भन्नुभयो र खुसी लाग्यो मलाई। र जति हाम्रो शिक्षक सङ्गठनका सङ्घका साथीहरू यहाँ आबद्ध हुनुभएको छ र भएको छौँ, यसको साथसाथै अर्घाखाँचीका सबै शिक्षकहरू हामी टङ्कको सम्मानमा टङ्क लगायत अरूको सम्मानमा लाग्न के कारणले हामीलाई रोक्छ, त्यो मलाई लाग्छ रोक्दैन। त्यसो भएको हुनाले त्यो वैचारिक किसिमले, सैद्धान्तिक किसिमले कहाँ छ त्यो विषय छुट्टै हो, तर शहीद शहीद हो। त्यसो भएको हुनाले शहीदलाई सम्मान गरौँ र शहीदलाई सम्मान गर्नको लागि आगामी वर्षको कार्यक्रममा अर्घाखाँचीका सबै शिक्षकहरू, सबै सङ्गठनहरू एकताबद्ध भएर यसरी शहीदहरूलाई सम्मान गर्ने बाटोमा लागौँ। यही कुरा मैले यहाँहरूको बिचमा राख्दै यहाँहरूले आज जुन किसिमको एउटा संयुक्त कार्यक्रमको रूपमा अगाडि ल्याउनु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै शहीदलाई सम्मान गर्ने भावनाको विकास गर्दै गलत कुराको विरोध गर्ने र सही कुरालाई सम्मान गर्ने कुरामा यहाँहरू सबै र हामी सबै लाग्नेछौँ भन्ने आशा विश्वास लिँदै मेरा भनाइ यहाँ अन्त गर्दछु। हस्त धन्यवाद।